राष्ट्रपतिसँग प्रधानमन्त्रीको भेटवार्ता, निर्वाचनबारे छलफल। राष्ट्रपतिद्वारा मतदाता नावली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी। प्रधानमन्त्री सुशीला कार्कीद्वारा बिहिबार आज राष्ट्रका नाममा सम्बोधन। प्रधानमन्त्री र राष्ट्रपतिको विदेश भ्रमणमा 10 जना भन्दा बढी जान नपाइने। आगजनी र तोडफोडबाट क्षति भएको संरचना पुनर्निर्माण गर्न सरकारले खोल्यो खाता। राजनीतिक नियुक्तिको अर्थ थाहा छ, अर्को सरकार आएको भोलिपल्ट छाड्छु, मनोज सिलवाल। सूचना रोक्ने परिपाटीको अन्त्य आवश्यक, महान्यायाधिवक्ता भण्डारी। काठमाडौँका सिडिओ फेरि ईश्वरराजलाई जिम्मेवारी। संचार मन्त्रीमाथि खनिए मेरा साङपाङ, हावामा लोकप्रिय निर्णय गर्दै हिँडेको आरोप। शिक्षा मन्त्रीले भने मन्त्रालयमा गतिलो टिम बनाउँदैछु, अनावश्यक फोन र म्यासेज नगर्नु। स्वघोषणाको आधारमा भन्सार मूल्याङ्कन र क्लियरेन्स हुने। खारेज भयो सुकुम्बासी आयोग, काङ्ग्रेस एमालेका 316 कार्यकर्ता बेरोजगार। नौबिसे मुगलिन सडक खण्डमा पनि दुईवटा पहिरो, राजमार्ग पूर्ण रूपमा अवरुद्ध। जेनजी आन्दोलन, रवि लामिछाने जोडिएका धेरैजसो फाइल जलाइए। देउबा दम्पति अझै केही दिन अस्पतालमै बस्ने, डेराको टुङ्गो अझै लागेन। नखु कारागारमा रवि लामिछाने निकाल्न गएको विषयमा छानबिन गर्न रासोपाले बनाउने भयो समिति। जेनजी अभियन्ता बम भन्छन्, हामीलाई राजतन्त्रमा सास फेर्ने इच्छा छैन। पार्टी नेतृत्व कहिले छाड्ने? दाहालको उत्तर, महाधिवेशनसम्म जाँदा सबै हल हुन्छ। नेपाली पासपोर्टमा साउदी पुगेका 200 बढी म्यानमारी नियन्त्रणमा, पासपोर्ट वितरणमै गडबडी। पूर्व प्रधानमन्त्री देउबा, प्रचण्ड र ओलीका स्वकीय सचिवको सुविधा खारेज भएको हो। तोकिएकै मितिमा निर्वाचन गराउन सरकारलाई माओवादी केन्द्रको ध्यानाकर्षण। बाबुरामको राजीनामा स्वीकृत, फागुनमा विशेष महाधिवेशन गर्ने। सुमना श्रेष्ठलाई पार्टीमा फिर्ता बोलाउनका लागि कार्यदल बनाएको छैन, डोलप्रसाद अर्याल। नखु कारागारबाट भागेका शिवशिखर सहकारीका सञ्चालक शर्मा पक्राउ। विश्वप्रकाशको माग मङ्सिरमा नियमित महाधिवेशन नत्र विशेष बोलाउन लाग्छौ। काङ्ग्रेसले छाड्यो मधेस सरकार। सुनसहित त्रिभुवन विमानस्थलबाट भारतीय नागरिक पक्राउ। उपत्यका आसपासका अधिकांश नदीमा बाढी, सतर्कता अपनाउन आग्रह। र आजका लागि अन्तिम समाचार, रुस र युक्रेनको युद्धको बारेमा ट्रम्पले फेरि बोले, नयाँ बोली। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। आज मिति 2082 असोज 9 गते बिहिबार, सेप्टेम्बर 25 2025, विश्व फार्मासिस्ट दिवस, असोज शुक्ल चतुर्थी, नेपाल सम्बत 1145। सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त साँझ 5:56 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको यो समाचार बुलेटिन तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेकी छन्। बुधबार दिउँसो राष्ट्रपति निवासमै पुगेर प्रधानमन्त्री कार्कीले राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेकी हुन्। भेटमा फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। सरकारले निर्वाचनलाई लक्षित गरेर केही अध्यादेश ल्याउने तयारी गरेको छ। अध्यादेशकै बारेमा राष्ट्रपतिसँग परामर्श गर्न प्रधानमन्त्री कार्की राष्ट्रपति कार्यालय पुगेको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले ल्याएको मतदाता नावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेका छन्। बुधबार प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेको अवसरमा सरकारको तर्फबाट उक्त अध्यादेश राष्ट्रपति पौडेल समक्ष पेश गरिएको स्रोतले बताएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार आज राष्ट्रका नाममा सम्बोधन गर्ने भएकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार बिहिबार दिउँसो 4 बजे मन्त्री परिषदको बैठक बस्ने र साँझ 6 बजे प्रधानमन्त्री कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्ने कार्यतालिका तय भएको छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारको नेतृत्वमा रहेकी प्रधानमन्त्री कार्कीले पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्न लागेकी हुन्। गत भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री पदमा नियुक्त भएकी थिइन्। भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनको जगमा अन्तरिम सरकार गठन भएको थियो। प्रधानमन्त्री कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते निर्वाचनको घोषणा गरेको छ। उनको नेतृत्वमा तेस्रो पटक मन्त्रीमण्डल विस्तार भई मन्त्रीमण्डललाई वर्तमान सरकारको प्राथमिक कार्यभार 6 महिना अर्थात् फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने रहेको छ। सरकारले अन्तर्राष्ट्रिय सभा सम्मेलनमा प्रधानमन्त्री तथा राष्ट्रपतिको नेतृत्वमा अधिकतम 10 जनाभन्दा बढी जान नपाउने व्यवस्था गरेको छ। मन्त्रिपरिषदको निर्णय अनुसार सरकारको प्रतिनिधित्व अनिवार्य भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनमा राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा हुने प्रतिनिधि मण्डल बढीमा 10 जना सदस्य रहने भएका छन्। त्यस्तै नेपाल सरकारको स्रोतमा हुने अन्य प्रतिनिधि मण्डलमा बढीमा 3 जना मात्र सदस्य रहने व्यवस्था गरिएको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, संस्थान, प्रतिष्ठान र नियामक निकायको खर्चमा अत्यावश्यक अवस्था बाहेकका विदेश भ्रमणमा रोक लगाएको छ। नेपाल सरकारको प्रतिनिधित्व सम्बन्धित नियोगबाट हुन सक्ने अवस्था भएमा सम्बन्धित नियोग लाग्ने अख्तियारी दिने निर्णय मन्त्री परिषदले गरेको छ।
भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनको क्रममा भएको भौतिक संरचना निर्माण गर्न सरकारले भौतिक पूर्वाधार पुनर्निर्माण कोष सञ्चालनमा ल्याउने भएको छ। राष्ट्रिय वाणिज्य बैंकमा उक्त खाता सञ्चालनमा ल्याइएको हो। भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यको लागि भौतिक पूर्वाधार निर्माण कोष स्थापना गरिएको हो। आगजनी र तोडफोड भई सरकारी सम्पत्तिको ठूलो क्षति भएको छ। संघीय सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, छिमेकी राष्ट्र, विकास साझेदार तथा अन्तर्राष्ट्रिय संघ संस्थाबाट योगदान गरी राष्ट्र पुनर्निर्माणको अभियानमा सहभागी हुन सकिनेछ। सहकार्य रकम क्यूआर कोड मार्फत भुक्तानी गर्न सक्ने व्यवस्था समेत गरिएको छ। यस्तो आर्थिक सहायता रकम योगदानकर्ताको चालु आर्थिक वर्षको कर योग्य आय गणना गर्दा घटाउन खर्च कट्टी गर्न पाइने व्यवस्था गरिएको छ। यो कोष सञ्चालनको जिम्मा शहरी विकास मन्त्रालयका सचिव र यही मन्त्रालयको आर्थिक प्रशासन शाखा प्रमुखको हुनेछ। यी दुईजनाको खातामा हस्ताक्षर चल्नेछ। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक मनोज सिलवालले राजनीतिक नियुक्तको अर्थ आफूले बुझेको बताएका छन्। अर्को सरकार आएको भोलिपल्टै छोड्न तयार रहेको उनको भनाइ छ। आफ्नो पदभार ग्रहण कार्यक्रममा बोल्दै सिलवालले अहिले विद्युत प्राधिकरण सबैभन्दा सहज र अनुकूल अवस्थामा रहेको बताएका छन्। उनले भने, प्राधिकरणमा 8 वर्ष कार्यकारी निर्देशक रहनुभएका कुलमान घिसिङ मन्त्री हुनुहुन्छ। त्यसैले नेपाल सरकारबाट पनि पर्याप्त सहयोग हुनेछ। यस्तो सहज परिस्थितिमा सायद भविष्यमा नहोला। काम गर्नका लागि एकदम सहज छ। यो परिस्थितिको फाइदा उठाउनुपर्छ। आफू सधैँ प्राधिकरणमा रहन्छु भनेर नआएको सिलवालले बताए। राजनीतिक नियुक्तिको कुनै पनि निश्चित अवधि नहुने उनको भनाइ छ। म सधैँ बस्छु भनेर आएको होइन, राजनीतिक नियुक्तिको अर्थ बुझेको छु, यसको अवधि हुँदैन। लोकसेवा दिएर 4 वर्ष बस्छु भनेर आएको होइन, जति दिन बस्छु काम गर्छु, काम गर्न नसकेको दिन साथी हो मैले गर्न सकिनँ भनेर छोडेर हिँड्छु। तर त्यो अवस्था आउँदैन। यदि अर्को सरकार आयो भने निरन्तरता दिउँ कि छोडौँ भन्ने सोच्छु र भोलिपल्टै म छोड्छु। म फोटो टाँस्न आएको होइन, आफै मूल्याङ्कन गर्नुहोस्। बस्दा राम्रो काम गरे भने फोटो टाँस्नुहोस्, नत्र टाँस्नु पर्दैन। महाधिवक्ता सविता भण्डारीले सरकारी निकायहरूमा सूचना दिन अझै अस्पष्टता रहेकी बताएकी छन्। काठमाडौँमा अन्तर्राष्ट्रिय सूचना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले तत्काल उपलब्ध गराउन सकिने सूचना 7 दिन ढिलाइ गरेर दिने प्रथा गलत भएको औँल्याएकी छन्। उनका अनुसार जीवज्यान वा धनजनसँग सम्बन्धित सूचना बढीमा 24 घण्टाभित्र दिनुपर्ने प्रावधान भए पनि सरकारी निकायले उल्लङ्घन गर्ने गरेका छन्। उनले नागरिक निकायलाई सूचनाको हकबारे स्पष्ट बुझाउन नसकिएकै कारण समस्या आएको बताउँदै तत्काल उपलब्ध हुने सूचनामा ढिलाइ नगर्न आग्रह गरेकी छिन्। सरकारले काठमाडौँको प्रमुख जिल्ला अधिकारी सीडीओमा सहसचिव ईश्वरराज पौडेललाई जिम्मेवारी दिएको छ। गृह मन्त्रालयले बुधबार गरेको निर्णय अनुसार यसअघिका प्रमुख जिल्ला अधिकारी छविराज रिजाललाई मन्त्रालयमा तानिएको हो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अन्तरिम सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलमाथि योजना बिना सस्तो लोकप्रियताका लागि निर्णय लिएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले मन्त्री खरेल मन्त्री भएपछि गरेको पहिलो निर्णयको औचित्यमाथि प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सूचना तथा सञ्चार मन्त्रीले वाइफाई वितरण गर्ने निर्णय होइन, हाम्रो सरकारी सञ्चार प्रणाली सूत्रको सर्भर छिटो गराउनुपर्छ। सरकारी प्रणाली चौपट छ, हावामा लोकप्रिय निर्णय गर्दै हिँडेको छ। मन्त्री भएपछि खरेलले पहिलो निर्णयका रूपमा देशका 10 ठूला शहरमा निशुल्क इन्टरनेट सेवा विस्तार गर्ने बताएका थिए। मेयर साङपाङले सोही निर्णयलाई लिएर प्रश्न उठाएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफू मन्त्रालयमा एक गतिलो र सृजनशील टोली निर्माणमा व्यस्त रहेको केही दिनका लागि अनावश्यक फोन तथा म्यासेज नगरिदिन सर्वसाधारणलाई अनुरोध गरेका छन्। बुधबार उनले आफ्नो सामाजिक सञ्जाल मार्फत यस्तो आग्रह गरेका हुन्। मन्त्री पुनले पदभार ग्रहण गरेदेखि नै आफ्नो मोबाइल, मेसेज र वाट्सएपमा हजारौं संख्यामा कल र सन्देशहरू आइरहेको बताएका छन्। यही कारणले मन्त्रालयको महत्वपूर्ण काममा ध्यान केन्द्रित गर्न कठिनाई भएको संकेत गर्दै उनले लेखेका छन्, अनुरोध छ, अस्तिदेखि मोबाइलमा मेसेन्जरमा, वाट्सएपमा हजारौं कल र मेसेज आइरहेका छन्। म मन्त्रालयमा एउटा गतिलो र सृजनशील टिम बनाउन व्यस्त छु, त्यसैले केही दिनका लागि अनावश्यक फोन नगर्न र मेसेज नपठाउनुहोला, धन्यवाद। मन्त्री पुन आफ्नो फरक कार्यशैलीका लागि परिचित छन्। मन्त्रालयमा बस्ने घोषणादेखि विश्वविद्यालयहरूलाई नतिजा प्रकाशनमा दिएको 3 महिने अल्टिमेटमसम्मका निर्णयले उनको चर्चा भइरहेको छ। अर्थमन्त्री रामेश्वर खनालले स्वयं घोषणाको आधारमा भन्सार मूल्याङ्कन र क्लियरेन्स हुने विद्युतीय प्रणाली लागू भएपछि राजमार्गमा ट्रक रोकेर दुःख दिने प्रथा अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। बुधबारदेखि विराटनगर भन्सारमा सुरु भएको यो प्रणालीले व्यापार लागत घटाउने, अनावश्यक लेनदेन रोक्ने र व्यवसायलाई इमान्दार बन्न सहयोग गर्ने उनले बताएका छन्। मन्त्री खनालका अनुसार यो प्रणाली सफल भएमा सबै भन्सारमा विस्तार हुनेछ। राजस्व चुहावट नियन्त्रणका लागि विद्युतीय रिक्स इन्जिन पनि प्रयोग हुनेछ, जसले शंकास्पद कारोबार गन्तव्यमै पुगेर छानबिन गर्नेछ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गठन गरेको सुकुम्बासी आयोग भूमि समस्या समाधान आयोग वर्तमान सरकारले विघटन गरेको छ। आयोग विघटनसँगै कांग्रेस र एमालेका 316 जना कार्यकर्ता बेरोजगार भएका छन्। नेपालमा नयाँ सरकार आएपछि पुराना आयोग खारेज गरी नयाँ गठन गर्ने परम्परा निरन्तर दोहोरिएको हो। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका प्रवक्ता गणेश भट्टका अनुसार मन्त्री परिषदले आयोग खारेज गर्ने निर्णय गरिसकेको छ। 2009 सालदेखि विभिन्न नाममा आयोग समिति बने पनि सुकुम्बासी समस्या समाधान हुन सकेको छैन। अहिलेसम्म 14 सुकुम्बासी आयोग, 3 भूमि सुधार आयोग र 5 समिति गठन भइसकेका छन्। नौबिसे मुगलिन सडक खण्डका दुई स्थानमा पहिरो खसेपछि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। धादिङको धुनीबेसी नगरपालिका एक ठूलो खोलामा धार्के सीतापाइला र बेनीघाट रोराङ 10 बाँदरे मोडमा बुधबार राति पहिरो खसेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार बाँदर मोडेको पहिरो ठूलो भएकाले तत्काल पन्छाउन नसकिने र आज बिहान सडक खुल्ने सम्भावना नरहेको बताइएको छ। निरन्तर वर्षाका कारण जोखिम अझ बढेको छ। त्यस्तै मुगलिन नारायणघाट सडक खण्डको तुइन खोलामा खसेको पहिरो पनि अझै हट्न सकेको छैन। दशैं नजिकिँदै गर्दा सडक अवरुद्ध हुँदा यात्रुहरू बाटैमा अलपत्र परेका छन्। जेन्जी आन्दोलनको क्रममा रासोपा सभापति रवि लामिछानेका मुद्दा सम्बन्धी मिसिल समेत जलाइएको खुलेको छ। अदालतमा भएका हाई प्रोफाइल व्यक्ति सम्बन्धी फाइल नष्ट गर्ने क्रममा लामिछाने विरुद्धको सूर्यदर्शन सहकारी मुद्दाको मिसिल जलेको हो। नखु जेलबाट रिहा भएर उत्सव मनाए लगत्तै कास्की अदालतमा आगजनी हुँदा उक्त फाइल ध्वस्त भएको बताइन्छ। कास्की र चितवन दुवै जिल्लाका अदालत, प्रहरी कार्यालय तथा सरकारी वकिल कार्यालयमा समेत आगो लगाइएको थियो। कास्कीमा आन्दोलनकारीले सुरुमै 3 नम्बर फाँटलाई निशाना बनाएका थिए, जहाँ लामिछाने सम्बन्धी मुद्दा रहेको दावी स्रोतले गरेको छ। अराजक जमातको आक्रमणमा गम्भीर घाइते भएका नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जो राणा केही दिन अझै अस्पतालमै रहने भएका छन्। स्वकीय सचिव भानु देउवाका अनुसार देउवाको स्वास्थ्यमा सुधार भए पनि भित्री चोटका कारण चिकित्सकले आराम गर्न सुझाव दिएका छन्। भदौ 24 गते जेन्जी आन्दोलनका क्रममा देउवा निवासमा भिडले धारिलो हतियारसहित हमला गर्दा देउवाको घाँटीमा गहिरो चोट लागि 12वटा टाँका लगाइएको छ भने आर्जो अझ गम्भीर घाइते भएकी छन्। आगजनीले घर बस्न अयोग्य बनेकाले डिस्चार्जपछि बस्ने वैकल्पिक ठेगाना खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई नखु कारागारबाट निकालिएको घटनाबारे छानबिन गर्ने निर्णय गरेको छ। बुधबार सकिएको केन्द्रीय समिति बैठकले भदौ 24 गते नखु कारागारसहित देशका विभिन्न स्थानमा भएको आगजनीमा पार्टी सदस्यहरूको संलग्नता छ छैन भन्नेबारे छानबिन समिति गठन गर्ने सैद्धान्तिक निर्णय गरेको हो। समितिको संयोजक तोकिएको छैन। सो घटनामा कारागारमा आगजनी हुँदा प्रवक्ता मनिष झाले पनि उपस्थिति देखिएको भिडियो सार्वजनिक भएको छ। उनले भने आगजनी रोक्न मात्र गएको दावी गरेका छन्। जेन्जी आन्दोलनकी प्रमुख अभियन्ता रक्षा बमले राजतन्त्रका कुरा सधैँ आइराख्ने बताएकी छन्। अभियन्ता बमले तर जेन्जी पुस्तालाई राजतन्त्रमा सास फेर्ने इच्छा नरहेको बताएकी छन्। जनताका तहमा राजतन्त्रका कुरा आउँछन्, आइराख्छन्। अभियन्ता बमले भनिन्, हामीलाई किन राजा चाहियो र हामी लोकतन्त्रमा सास फेरिरहेका छौँ, राजतन्त्रमा सास फेर्ने कुनै इच्छा छैन। राजतन्त्र जेन्जी पुस्ताको माग र म्यान्डेट पनि नभएको उनले बताएकी छन्। हाम्रो त्यो माग र म्यान्डेट पनि होइन, हामी यही संविधान र व्यवस्थालाई टेकेर यहाँसम्म पुग्यौँ, बमले भनेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र उठेको नेतृत्व परिवर्तनको विषयमा महाधिवेशनमा समाधान हुने बताएका छन्। स्थायी कमिटी बैठकपछि पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले महाधिवेशनसम्म जाँदा सबै हल हुन्छ भनेका छन्। जेन्जी आन्दोलनपछि शीर्ष नेताहरूलाई नेतृत्वबाट हटाउनु पर्ने दबाव बढेपछि दाहालमाथि पनि प्रश्न उठेको छ। उनले यसअघि सबै कमिटी भङ्ग गरी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव राखेका थिए। त्यसका लागि महाधिवेशन आयोजक कमिटी बनाउन र त्यसको संयोजक आफै रहने योजना उनले अघि सारेका छन्। अन्तिम निर्णय बिहिबारको केन्द्रीय कमिटी बैठकले गर्नेछ। करिब 200 म्यानमारी नागरिकता नेपाली पासपोर्ट प्रयोग गरी साउदी अरब पुगेको पाइएको छ। उनीहरूलाई त्यहाँको अध्यागमनले नियन्त्रणमा राखेको र सुरुवाती जानकारी रियादस्थित नेपाली दूतावासलाई दिएको हो। दूतावासले जाँच्दा उनीहरू नेपाली नभएको खुलेपछि ट्राभल डकुमेन्ट दिन अस्वीकार गरेको छ। नियन्त्रणमा परेका मध्ये 90%सँग पुरानो हस्तलिखित पासपोर्ट, 10%सँग एमआरपी छ। दूतावासका अनुसार नक्कली नागरिकता बनाएर पासपोर्ट लिएको आशंका छ। परराष्ट्र मन्त्रालयले यसबारे अनुसन्धान थालेको छ। साउदीमा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या ठूलो रहेको घटना संवेदनशील मानिएको छ।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले राजनीतिक पदाधिकारी र सांसदहरूको स्वकीय सचिव लगायत सेवा सुविधा खारेज गर्ने निर्णय गरेको छ। असोज 5 गतेको मन्त्री परिषद निर्णय कार्यान्वयन गर्न अर्थ मन्त्रालयले सबै निकायलाई पत्र पठाइसकेको छ। यसले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व न्यायाधीश लगायत स्वकीय सचिवको सुविधा पाउँदै आएका पदाधिकारी प्रभावित हुनेछन्। हालसम्म यस्ता सुविधा मन्त्री परिषदको निर्णय मार्फत दिँदै आएको भए पनि सर्वोच्चले कानून बनाएर मात्र दिन सकिने आदेश दिएको थियो। सांसदको हकमा भने 2073 को ऐनले सचिव राख्न पाउने व्यवस्था गरेको हुँदा कानून र मन्त्री परिषद निर्णयबीच विरोधाभास देखिएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले तोकिएकै समयमा निर्वाचन गराउन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाका अनुसार पार्टीले लोकतन्त्र, अग्रगमन र परिवर्तनका पक्षधरहरूसँग संवाद र सहकार्य गर्ने, समाजवादी मोर्चासँग एकता गर्ने र देशभक्त तथा परिवर्तनकारी शक्तिहरूसहित बृहत संयुक्त मोर्चा निर्माण गर्ने तयारी गरेको छ। बैठकले बिहिबार हुने केन्द्रीय कमिटी बैठकका लागि एजेन्डा तय गरेको छ। त्यसमार्फत विशेष महाधिवेशनमा जाने निर्णयलाई औपचारिकता दिने र महाधिवेशनको मिति निर्धारण गरिने प्रवक्ता सापकोटाले जानकारी दिएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पदत्याग गरेका छन्। बौद्ध स्थित दिवज्योति बैंक्वेटमा बसेको केन्द्रीय समितिको विशेष विस्तारित बैठकले भट्टराईको प्रस्ताव स्वीकृत गरेको पार्टी प्रवक्ता कृष्ण शर्माले जानकारी दिए। अब उपाध्यक्ष दुर्गा सोपको अध्यक्षतामा महाधिवेशन आयोजक समिति गठन गरिएको छ। सोप संयोजक महासचिव सोनाम सिंह स्याङतान सदस्य सचिव र कृष्ण शर्मा प्रवक्ता तोकिएका छन्। पार्टीले फागुनसम्म विशेष महाधिवेशन गर्ने तयारी गरेको केन्द्रीय सदस्य टंक धमलाले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक अध्यक्ष डोलप्रसाद अर्यालले नेत्री सुमना श्रेष्ठलाई पार्टीमा फिर्ता बोलाउनका लागि कार्यदल नबनाएको स्पष्ट पारेका छन्। बुधबार अपराह्न पार्टी केन्द्रीय कार्यालय घण्टाघरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले सो स्पष्टीकरण दिएका हुन्। कार्यवाहक सभापति अर्यालले श्रेष्ठले दिएको राजीनामा आफूले स्वीकृत गरेको र पार्टी केन्द्रीय समिति बैठकले अनुमोदन गरेको उल्लेख गरेका छन्। उहाँले स्पष्ट रूपमा पार्टी छाडेको धारणा राखिसक्नु भएको हुनाले कार्यवाहक सभापतिको हैसियतले मैले उहाँको राजीनामा त्यसैलाई आधार मानेर स्वीकृत गरेको छु र त्यसलाई केन्द्रीय समिति बैठकले अनुमोदन पनि गरिसकेको छ। उहाँलाई पार्टीमा स्वागत गर्न हाम्रो ढोका खुल्ला छ, कार्यदल बनाएको छैन उनले भने। कार्यवाहक सभापति अर्यालले पार्टीभित्र कुनै फरक मत नरहेको पनि दोहोर्याएका छन्। शिवशिखर बहुउद्देश्य सहकारीका सञ्चालक केदारनाथ शर्मा पक्राउ परेका छन्। जेनजी आन्दोलनका क्रममा नखु कारागारबाट फरार भएका शर्मालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललितपुरको सानिपाबाट पक्राउ गरेको हो। भक्तपुरमा रहेको शिवशिखर सहकारीको बचत रकम हिनामिना सहकारी ठगी प्रकरणमा शर्मालाई भक्तपुर जिल्ला अदालत समेतको आदेशले प्रपक्षका लागि थुनाको आदेश दिएको थियो। जसअनुसार उनी नखु कारागारमा थुनामा थिए। भदौ 24 गते राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछाने नक्खु कारागारबाट निस्कँदा उनीसँगै शर्मा पनि निस्केर फरार भएका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मंगिरमा नियमित महाधिवेशन गर्नुपर्ने, नभए दुवैजना महामन्त्री विशेष महाधिवेशन बोलाउन लाग्ने बताएका छन्। बुधबार सुनसरीमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री शर्माले यस्तो बताएका हुन्। पार्टीको 15औं महाधिवेशन मंगिर मसान्तभित्र गर्न सकिन्छ र सक्नुपर्छ। महामन्त्री शर्माले भने नसकिए एकमात्र विकल्प विशेष महाधिवेशन हो। विधानको धारा 17(2) बमोजिम केन्द्रीय समितिले चाहेमा महाधिवेशन बोलाउन सकिने प्रक्रियामा आफू र अर्का महामन्त्री गगन थापाले लाग्ने उनले बताएका छन्। त्यो हाम्रो जिम्मेवारी हो उनले भने। तर केन्द्रीय समितिले मंगिरमै महाधिवेशन नगर्ला कि भनेर 40% हस्ताक्षर जुटाउनतर्फ महाधिवेशन प्रतिनिधिहरू लाग्नुलाई अन्यथा लिन नमिल्ने महामन्त्री शर्माले बताए। उनले भने त्यसलाई कसैले पनि नकारात्मक रूपमा लिन मिल्दैन। माथिल्लो निर्णय होस् वा तल्लो दबावले अब नयाँ नेतृत्वमा हामी पुग्नै पर्छ। नेपाली कांग्रेसले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार बसेको संसदीय दलको बैठकले बुधबारदेखि समर्थन नहुने निर्णय गरेको हो। जनमत पार्टीका सांसद सतीश कुमार सिंह मुख्यमन्त्री बनेको सरकारमा कांग्रेसका 4 मन्त्री सहभागी थिए, जसलाई पनि फिर्ता आउन भनिएको छ। जनमत पार्टीमा आन्तरिक मतभेद देखिँदै आएको छ। कांग्रेसले अब आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउने तयारी थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट सुनसहित एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार दिउँसो भन्सार क्षेत्रबाट करिब 835 ग्राम सुनसहित एकजनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भारतीय नागरिक 48 वर्षीय रोनक मदनी छन्। इन्डिगो एयरको उडान मार्फत मुम्बईबाट काठमाडौँ आएका उनलाई आगमन भन्सार क्षेत्रमा जाँच गरिएको थियो। शङ्का लागेपछि उनको भिडियो एक्सरे गरिएको थियो। मलद्वारमा 3वटा डल्लोमा सुन राखेको खुलेपछि उनलाई नियन्त्रणमा लिएको छ। अनुसन्धानका लागि भन्सार कार्यालयमा बुझाइएको छ।
काठमाडौँ उपत्यका आसपासका अधिकांश नदीमा बुधबार दिउँसोदेखि वर्षा भएपछि बाढी निरन्तर बढिरहेको छ। यहाँका बागमती, विष्णुमती, बल्खु, धोबी खोला लगायत नदीमा बाढी आएकाले नदी आसपासका नागरिकलाई सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। बुधबार दिउँसोदेखिको वर्षा निरन्तर रहिरहेका कारण जलसतह पार गर्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको हो। काठमाडौँ आसपासका क्षेत्रमा अहिले पनि वर्षा भइरहेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्धबारे फेरि आफ्नो धारणा बदलेका छन्। यसअघि उनले युक्रेनलाई केही भूमि छाडेर सम्झौता गर्नुपर्ने भनेका थिए, तर मंगलबार भने उनले युक्रेनले सम्पूर्ण भूभाग फिर्ता लिन र युद्ध जित्न सक्ने बताएका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग भेटपछि सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन्। तर क्राइमिया सहितका सम्पूर्ण भूमि वा 2022 पछि गुमाएको मात्र भन्ने विषयमा उनले प्रस्ट्याएका छैनन्। यसअघि पुटिनसँगको भेटमा उनले युक्रेनलाई सम्झौता गर्न दबाब दिएका थिए, तर अहिले उल्टै युक्रेनलाई जित्ने पक्षमा देखिएका छन्। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन यति नै। हामीले प्रस्तुत गरेको सामग्री यहाँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहुनका लागि अनुरोध गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्ते।
वित्तीय निमित्त सङ्घीय मन्त्री परिषदले गरेको निर्णय सबै निकायलाई लागू हुन्छ। अर्थ मन्त्रालयको निर्णय कुनै पनि बाँच्ने, सबै संयन्त्र बसेर मन्त्री परिषदमा लिएर गएर यस्तो कुरा चाहिँ अर्थ मन्त्रालय स्वयंले एक्लै गर्न सक्ने त्यो थुप्रै अधिकार छन्, तर यो एक्लै गरेको प्रदेश कानुन कहाँ खारेज हुन्छ? कानुनले स्वकीय सचिव राखेको होइन नि,
प्रदेशले भन्दा
सङ्घीय सरकारले दिएको अनुदान प्रयोग गरेर राखियो हुनाले त्यो अनुदान प्रयोग गरेर राखेको चाहिँ हुँदैन, अनावश्यक नगर्ने होइन, अवकाश प्राप्त पनि गरेका छन्, त्यो नगर्ने भने हो। तपाईँहरू त्यसको पक्षमा लाग्नुपर्छ। जेनजीले त्यसको लागि आन्दोलन गरे,